nepalnews.com. News from Nepal as it happens.
माओवादीका वरिष्ठ नेता मोहन वैद्यले अधिकांश माओवादी लडाकु नेपाली सेनामै समायोजन हुने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा शुक्रबार बोल्दै वैद्यले व्यक्तिगत आधारमा समायोजन आफूहरूलाई मान्य नभएको स्पष्ट पार्नुभयो।
अब भन्नुहोस्, कोही कता विभिन्नमा जाला, तर मुख्य फोर्स जुन छ नि हाम्रो समायोजन नेपाली सेनामा नै समायोजन हुन्छ। मुख्य फोर्स हाम्रो यताउति जाँदैन। मापदण्डहरूको बारेमा पनि अन्तर्राष्ट्रिय आधारमा चाहिँ समायोजन गर्ने भन्दाखेरि थुप्रैले के छ भने नेकपा यो जनमुक्ति सेनालाई तपाईँको चाहिँ के अरे एक एक व्यक्ति गरेर लिने, अनि अब त्यो ठिक छ कि छैन भनेर छाती नाप्ने होइन, त्यो हिसाबले गर्ने भनेर भनिरहेको छ। हामी त्यो मान्ने पक्षमा छैनौँ। हामी युनिट वाइज रूपमा हुनुपर्छ भनेर हामीले बनाएका हौँ। त्यो मापदण्ड पनि स्थिर रहन्छ, मापदण्ड पनि विकसित हुनु पऱ्यो नि त।
जनमुक्ति सेना नयाँ भर्ती हुन खोजेको हो र उहाँको प्रश्न थियो। दुवै सेनालाई सम्मान गरिनुपर्ने उहाँले बताउनुभयो। अर्का वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पार्टीको नाम फेर्ने भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यसबारे भट्टराईसँग स्पष्टीकरण मागिने वैद्यले बताउनुभयो। नाम फेर्ने बारे पार्टीमा कुनै छलफल नभएको उहाँको भनाइ थियो। आफूहरूले संसदीय गणतन्त्र र परम्परागत कम्युनिस्ट शासन दुवै नचाहेको स्पष्ट पार्दै नयाँ जनमुखी लोकतन्त्र माओवादीको अभिष्ट रहेको उहाँले बताउनुभयो।
संसदीय प्रकारको अथवा पुरानो पुँजीवादी प्रकारको मोडेलको लोकतन्त्र पनि होइन, त्यो असफल भयो। जुन एउटा कम्युनिस्ट देशहरूमा अलिकति चाहिँ एउटा अभ्यास गरियो, त्यहाँ पनि कमी कमजोरीहरू रहे। हामीले दुवैबाट पाठ सिक्दै हामीले के हो भने आजको जमानाको भन्नुहोस् है, 21औँ सदीको जमानाका जनताका इच्छा आकाङ्क्षाहरूलाई सपनाहरूलाई सम्बोधन गर्न सक्ने किसिमको नयाँ लोकतन्त्र हुनुपर्छ भन्ने अर्थमा हामीले त्यो लोकतन्त्रको कुराहरू गरेका।
वैद्यले वर्तमान लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेसलाई बढी भएको, एमालेलाई ठिक्क भएको, तर माओवादीलाई नपुगेको टिप्पणी गर्नुभयो। माओवादी वरिष्ठ नेता मोहन वैद्यको भनाइमा आधारित समाचार यति नै।
nepalnews.com.